किर्तिपुर नै पुरै एनपीएलमय छ, नेपाल नै पुरै एनपीएलमय छ। तर किर्तिपुर विशेष त यहाँ त पुरै मेला लागे जस्तै भएको छ, एक किसिमको उमङ्ग छ। पुरै भित्र क्रिकेटको रौनक छ भने बाहिर चाहिँ व्यवसायिक रौनक छ। फेरि व्यवसाय हेलमेट राख्नेदेखि लिएर यो अन्य अन्य बदाम बेच्नेदेखि लिएर पानी बेच्नेदेखि लिएर विभिन्न किसिमका फरक फरक पार्किङहरूदेखि लिएर विभिन्न किसिमको झन्डादेखि लिएर अलग अलग टिमको अलग अलग ब्यानरदेखि लिएर सबै व्यापारिक केन्द्र बनेको छ यतिखेर यो टियु मैदान बाहिर। आज हामी यही टियु मैदान बाहिरको व्यावसायिक गतिविधि देखाउनलाई आएका छौँ। आज व्यवसायिक नेपाल च्यानलमा हामी यहाँको स्टलमा बिक्री वितरण भइरहेको यो खुद्रा व्यापारलाई हाइलाइट गर्न गइरहेका छौँ। यसै क्रममा आउनुहोस्, यहाँको स्थानीय बाह्य व्यापारीहरूसँग यहाँको व्यवसायको बारेमा, तत्कालको अहिलेको व्यवसायको बारेमा बुझौँ। स्टिकर हो यो?
हजुर, स्टिकर हो।
कुन कुन टिमको हो आज?
आज सुदूरपश्चिम र जनकपुर बोल्ट छ सर।
कतिखेर हो?
अब एकछिनमा भइहाल्छ म्याच।
ए, अनि कति दिन भयो यसरी बेच्न थाल्नु भयो?
4 बजीबाट। मैले त सुरु दिनदेखि नै हो सर।
ए हो र?
हजुर, ठिकै गइरहेछ, अब राम्रै भइरहेछ।
कतिको गइरहेछ? राम्रै भइरहेछ। कतिमा हो एउटा, कतिमा पाउँछ?
मैले एउटा 150मा बेचेको छु सर।
ए 150मा।
हजुर, आज ठिकै बेच्यो, दुईवटा म्याच हुँदा राम्रै जान्छ, कोही बेला त्यस्तै हो।
आज कति बेचियो त अनि? आज सुदूरपश्चिमको अलि बढी गयो कि?
हजुर हो।
ए हो। अनि कसो सपोर्टर हो नि खेल चाहिँ?
म त अब सपोर्टर त अब विराटनगर, लुम्बिनी त्यस्तै हो, सुदूरपश्चिमको सपोर्टर हो।
ए हो र? ए हो।
हजुर,
अनि बाहिर यसरी बेच्दै गर्दाखेरि भित्र रौनक छ क्रिकेटको, भित्र जाउँ जाउँ हेरौँ हेरौँ जस्तो लाग्दैन?
लाग्छ सर, अब पछि जाने हो, फाइनलमा जाने हो।
ए हो, फाइनलमा जाने।
हजुर।
अनि अपडेट चाहिँ कसरी लिएर, भित्रको अपडेट चाहिँ माइकबाट सुनेर कि के?
हजुर, अब घर गएर हेर्ने अब म्याच।
ए हो र? यो बिक्री भइसक्छ?
हजुर
कति छिटै बिक्री भइसक्छ?
ठिकै, अब यो म्याच सुरु हुनुभन्दा अगाडि बिक्री हुने हो भयो भने, नत्र अब स्टक बस्छ, त्यही हो।
ए अनि स्टक बसी त घाटा लाग्ने होला नि त नि?
लाग्दैन, भोलिपल्ट पर्सिपल्ट भइहाल्छ नि गेमहरू त, पछि पछि नि हुन्छ नि त।
ए हो, जे होस् राम्रै भइरहेछ, खुसी नै हो।
राम्रै भइरहेछ, खुसी नै छु।
ए अनि सपोर्टर के भइरहेछ? सपोर्टर टिम चाहिँ
अहिले राम्रै भइरहेछ सपोर्टर टिम अब।
राम्रै भइरहेछ। ल शुभकामना, जितोस् भन्ने छ नि। ल धेरै व्यापार गर्नु है।
हस्, धन्यवाद।
ल नमस्ते, नमस्ते दिदी, नमस्ते। के हो यो, के हो यो भुटन?
हजुर, भुटन चिउरा पाउँछ।
ए भुटन चिउरा पनि पाउँछ? कति दिन भयो तपाईँले यसरी भुटन बेच्न थाल्नु भएको?
यो भयो 13 दिन।
ए के सुरुकै दिनबाट हो क्या हो, अस्तिबाट?
हजुर हजुर,
ए कतिको गइरहेछ भुटन चाहिँ?
गएको छ हल्का हल्का।
ए ठिकै गएको छ।
हजुर, मकै पनि छ।
अनि मकै पनि रहेछ है? ए मकै कतिको जान्छ? मकै जान्छ कि बढी भुटन चिउरा?
मकै जान्छ
ए मकै चाहिँ बढी जान्छ। कति लाउनुहुन्छ मकै?
100 घोगा।
ए 100 बेच्यो अनि घर जाने कि के?
घर जाने।
ए भुटान पनि छिटै सकिन्छ।
हजुर,
कस्तो छ व्यापार, कस्तो छ?
ठिक छ।
ठिक छ है।
हजुर,
अनि भित्र क्रिकेटको रौनक हुन्छ, माइकिङ हुन्छ, चौका छक्का भन्ने हुन्छ है, रन हान्यो भने चाहिँ जित्यो भने चाहिँ होचिङ होला। तपाईँलाई चाहिँ कस्तो लाग्छ नि त्यो माहौल हेर्दा?
रमाइलो लाग्छ।
रमाइलो लागिरहेको छ?
हजुर,
अरू बेला पनि यही व्यवसाय गर्नुहुन्छ कि यही क्रिकेटलाई भनेर आउनु भएको?
अरू बेला पनि व्यवसाय गर्छ।
ए अरू बेला पनि यही एरियामा कि कहाँ?
यही एरियामा होइन, ग्वारको।
ए ग्वारको गर्नुहुन्थ्यो, अहिले चाहिँ क्रिकेट छ भनेर यता आउनु भएको।
हजुर हजुर हजुर,
कतिको छ सस्ता तपाईँलाई व्यापार गर्न यहाँ के छैन त्यस्तो गाह्रो त छैन?
छैन छैन, खुसी छौँ।
ए ठिक छ, खुसी हुनुहुन्छ? कतिको गर्नुभयो व्यापार चाहिँ?
व्यापार त अहिले
हिजो कतिको गर्नुभयो नि
हिजो त्यही 2000-2500।
जम्मा?
हजुर, धेरै हुन्न नि।
ए हजुर, आज धेरै कमाउनुहोस् है त।
हस्।
हवस्, धन्यवाद। हाम्रो अर्को व्यापारी, हाम्रो के हो यो जर्सी व्यापारीसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
जर्सी हो सर।
ल सर, तपाईँको नाम भनिदिनु न।
मेरो पदम मगर हो सर।
पदम मगर।
हजुर हजुर,
पदम मगर सर हुनुहुन्छ यहाँ, जर्सी बेचिराख्नु भएको छ है।
बेचिरहेको छु सर। किन्नु पर्यो तपाईँहरूले नि एउटा।
के छ, कस्तो छ, कति दिन भयो व्यापार गर्न थाल्नु भएको?
फर्स्ट डेदेखि नै हो सर।
ए हो र? आज कुन कुन हो टिम थाहा छ नि?
आज सुदूरपश्चिम छ, सुदूरपश्चिम, जनकपुर, अनि कुन छ अर्को त थाहा भएन।
ए त्यो सुदूरपश्चिम र जनकपुर छ। तपाईँ चाहिँ कसको सपोर्टर हो नि?
म विराटनगर।
ए विराटनगरको?
हो हो।
होइन, आजको खेलमा चाहिँ जनकपुर र सुदूरपश्चिममा चाहिँ
आज सपोर्ट त जनकपुरकै हो, किनभने हारिरहेछ नि त हामीले।
जनकपुरकै हो? ए हारेर भएर।
हारे जित्यो भने हामीलाई जर्सी बिक्री हुन्छ नि त।
ए हो। कतिको बिक्री हुन्छ अब जर्सी, के कतिको बेचिराख्नु भएको छ?
अलिअलि बेचिरहेको छौँ, 800, 900, 1000, 700।
अनि तपाईँ मैदान यहीँनिर छ है, मैदानमा माइकबाट सुनिन्छ होइन, चौका छक्का भन्न सुनिन्छ, रन हान्यो भन्ने सुनिन्छ। यहाँ रौनक चाहिँ कस्तो छ नि?
रौनक बवाल छ नि हो। अनि रौनक यहाँ त त्यति सुनिँदैन, त्यही पनि बेलुका बेलुका यसो खाजा खाने टाइममा रौनक
यो बेच्न छोडेर म भित्रै हेर्न जाउँ जस्तो लाग्दैन?
बेलुका गइन्छ नि एकछिन।
ए जानुहुन्छ?
गइन्छ नि एकछिन चासो।
व्यापार कतिको बेच्नुभयो जर्सी हिजो आज अस्तितिर?
छैन त्यति सेल्स राम्रो छैन, अरू पनि कम्पिटिसनमा छ होइन, त्यस्तै 10,000 15,000 त्यस्तै राउन्डमा त्यस्तै गइरहेछ।
10,000 15,000को बेचिराख्नु भएको छ। जर्सी कुन कुन सबैको राख्नु भएको छ कि टिम अनुसार राख्नुहुन्छ?
सबैको छैन, सबैको छैन हामीसँग, पोखराको छैन, काठमाडौँको छैन, अरू सबै छ।
ए हस्, धेरै व्यापार गर्नुहोस् है त।
ल ल धन्यवाद। ल तपाईँलाई पनि एउटा किनिदिनुहोस् तपाईँहरूले पनि।
अब हामी किन्छौँ एकछिनमा है त।
ल कुन मिडिया छ तपाईँको?
हाम्रो व्यवसाय नेपाल है।
ल ल ल भरे हेर्छु है त है।
हस् हस् हस्, धन्यवाद। स्वागत गरेँ बुवा, तपाईँलाई स्वागत गरेँ हाम्रो च्यानलमा। नमस्ते।
नमस्ते नमस्ते।
के यो अमला कति दिन भयो बेच्न थाल्नु भएको?
अब 2 दिन भयो बेच्न थालेँ, 2 दिन मात्रै भयो हजुर सर।
ए 2 दिन मात्र भयो? अनि भित्र चौका छक्का सुनिन्छ होला, हुटिङ सुनिन्छ होला, बाहिर चाहिँ यसरी बेचिराख्नु भएको छ।
हजुर सुनिन्छ हजुर, के गर्ने अब जानलाई पैसा लाग्छ हजुरको है, अनि यहाँ त के गर्ने हजुरको।
कसरी थाहा हुन्छ जित्यो बढी हान्यो भन्ने थाहा हुन्छ?
यहाँ साथीहरूलाई सोध्ने हजुरको
ए सोध्ने? ए के हान्यो भन्छन्, हान्यो हान्यो भन्छन्?
भन्छन् छक्का हान्यो चौका हान्छ भन्छन् हजुरको, भन्छन् ए सुन्ने बाबु कसले जित्यो भन्छ, अनि त्यही फलानु जित्यो यस्तै छ
ए चौका हान्यो छक्का हान्यो भन्छन्। व्यापार चाहिँ के छ नि तपाईँ, कस्तो छ व्यापार?
व्यापार। यही त हो नि हजुरको। अब हाम्रो अब पकाउने तुलाउने भइदियो भए त राम्रै हुँदो रहेछ। यो त हजुरको बसी ब्याल हो,
यो कहाँबाट ल्याउनुहुन्छ अमला?
के अरे गोदामबाट, तरकारी बजारबाट हजुर।
ए तरकारी बजारबाट। कतिको बेच्नुभयो हिजो, कतिको बेच्नुभयो
हिजो दिउँसभरि 11 बजेबाट बेलुका साँझसम्म 300 बेचिन्छ हजुर जम्मा हजुरको।
जम्मा? किन नि त्यस्तो, त्यति थोरै किन?
होइन हजुर, अब हाम्रो त यस्तो त्यति जाँदैन, पकाएर हरेर त्यति जान्छ, हाम्रो यस्तोमाथि त्यति जाँदैन।
यो रमाइलो चाहिँ रमाइलो लागिरह,
रमाइलो भन्नु पऱ्यो अझ घर बसिरहनुभन्दा भनेर
घाम तापेर छक्का चौका भन्नु नि सुनिएको छ होइन?
सुनेको छ हजुर, यस्तै छ हजुर।
आज खेल कसको थाहा छ?
आज खोइ थाहै भएन, सोध्नुपर्छ हजुर, सिधै पर्छ।
ए हो र, हस् हस्, ल धेरै बेच्नुहोस् है त आज।
हस् हस् हुन्छ यस्तै।
हस् ल, नमस्ते, स्वागत गरेँ हजुरलाई।
नमस्ते।
के के छ यहाँ चाहिँ, के के राख्नु भएको छ तपाईँहरूले?
यहाँ चाहिँ हाम्रो बिस्किटहरू छ, यो चाहिँ कम्पनीबाट बिस्किटहरू छ हाम्रो चाहिँ नेभिकोको।
ए
अनि यो चाहिँ यो बदामको जुसहरू, अनि त्यसपछि पानीहरू चाहिँ यो दिदीको डिलरको दिदीको।
ए कति दिन भयो यसरी राख्नु थाल्नु भएको चाहिँ?
हाम्रो एनपिएल स्टार्ट भएदेखि नै हो।
ए हो, भनेपछि 10-12 दिन भइसक्यो होइन?
हजुर हजुर हजुर।
कतिको छ नि व्यवसाय चाहिँ, कति सन्तुष्ट हुनुहुन्छ के छ?
यस्तो हाम्रो चाहिँ व्यवसाय भन्दा नि यो चाहिँ एडभर्टाइज पनि भयो, व्यवसाय पनि भयो होइन, राम्रो छ।
ए कतिको गइरहेछ माग डिमान्ड के छ?
माग डिमान्ड सब यस्तै छ, भइरहेको छ।
ए राम्रो छ, जे होस् सन्तुष्ट हुनुहुन्छ।
एकदम
यति भन्ने चाहिँ छैन, भोलुममा यसरी जान्छ भन्ने चाहिँ?
त्यो छैन त्यो
ए त्यसो छैन, जस खालि खासै खाली बस्नु परेको छैन।
खाली बस्नु परेको छैन।
अनि एडभर्टिज गर्न आउनु भन्नुभयो होइन, आफ्नै सामानको कम्पनीको होइन, अनि कतिको भइरहेछ त्यो चाहिँ सपोर्ट?
एडभर्टाइजहरू एकदम राम्रो भइरहेछ। हजुर हजुर हजुर
राम्रो भइरहेछ है, मान्छेहरूले सोधिराख्नु भएको छ। अब अन्तिमसम्मै राख्नुहुन्छ होइन?
हजुर। यो एनपिएल हुन्जेलसम्म
अनि भित्रको रौनकले चाहिँ तपाईँलाई कतिको छोएको छ नि, चौका छक्का अनि भित्र माहौलहरूले, सपोर्ट टिमहरूले, कुन कुन टिमलाई सपोर्ट गर्नुहुन्छ नि?
एकदमै बढी। म कर्णाली एक्सलाई।
ए कर्णाली एक्स?
हजुर हजुर।
कर्णाली एक्स के भइरहेछ?
कर्णाली एक्स अब दुईवटा गेम तिनवटा गेम त हार्यो है
अब बाँकी जितोस् भन्ने हो।
एकदमै। बाँकी
अनि भित्र खेल भइराख्दा अनि भित्र जाउँ जाउँ जस्तो लाग्दैन? बाहिर बिक्री वितरण गरिराख्नुहुन्छ, आफ्नो विज्ञापन गरिराख्नु भएको छ।
होइन, हामी गइरहन्छौँ।
ए हो, ए पास छ।
हजुर हजुर यस्तो 5 बजे सकिसकेपछि चाहिँ हामी गइरहेको हुन्छौँ।
ए भित्र जानुहुन्छ, गएर मजाले हेर्नुहुन्छ, सपोर्ट गरिराख्नुहुन्छ।
होइन हजुर हजुर हजुर।
बाह्य माहौल चाहिँ कस्तो छ नि अहिले?
बाहिरी माहौल पनि राम्रो छ, त्यस्तो सन्तोषजनकै छ।
जस क्रिकेट मात्र, शुद्ध क्रिकेट मात्र नभएर व्यावसायिक हिसाबले पनि अहिले चहल पहल राम्रो छैन?
हिसाबले पनि एकदम राम्रो छ, व्यावसायिक हिसाबले पनि एकदम राम्रो छ।
के भन्नुहुन्छ नि हाम्रो च्यानल हेरिराख्नु हुनेलाई चाहिँ यो प्रोग्रामको बारेमा, अहिले चलिरहेको क्रिकेटको बारेमा, बाह्य व्यवसायको बारेमा, चहल पहलको बारेमा?
सबैजना आइदिनु होला, क्रिकेट हेरिदिनु होला, यसो यहाँको लागेका मेलाहरूमा पनि भिजिट गरिदिनु होला, नेपाली क्रिकेटलाई माया गरिदिनु होला, हजुरहरूको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला,
नेपाली क्रिकेटलाई माया गर्नुहोस् भन्नुहुन्छ। अनि कर्णाली एक्सलाई विशेष।
कर्णाली एक्सलाई विशेष सपोर्ट गरिदिनु होला।
ए हजुर, हस् धन्यवाद, हस् धन्यवाद। नमस्ते सर, यो कहाँको सुन्तला भन्नुभयो?
नमस्ते, स्वागत छ। यो गोर्खा मनोकामना हो।
ए गोर्खा मनोकामनाको।
हजुर, हिजोबाट स्टार्टिङ मेरो।
कति दिन भयो नि यो सुन्तला राख्नु भएको? ए हिजोबाट बल्ल?
हजुर,
किन अस्तिबाट खेल सुरु भएको, तपाईँ चाहिँ हिजोबाट?
तर मनोकामनाको सुन्तला लेटमा आउँछ तर राम्रो आउँछ, टेस्टी आउँछ, त्यो कारणले गर्दाखेरि यहाँसम्म आएको म।
ए योभन्दा अगाडि कतै गर्नुहुन्थ्यो कि?
मेरो आफ्नो बिक्ने व्यवसाय छ कालीमाटीमा।
ए कहाँ? ए कालीमाटीमा चाहिँ? ए कालीमाटी तरकारी बजारभित्रै तपाईँ फलफुल बेच्नुहुन्छ है?
फलफुल बेच्छु म, तरकारीहरू बेच्छु, आफ्नो होटेल पनि छ।
ए आफ्नै होटल पनि छ?
हजुर हजुर।
यहाँ चाहिँ कति हिजो कति ल्याउनु भयो, आज कति ल्याउनु भयो सुन्तला?
10 क्रेट, आज 15 किलो ल्याएको छु, अब हेर्दै जाऊँ।
ए आज 15 क्रेट ल्याउनु भयो मनोकामनाको।
हजुर हजुर।
कसरी छ केजीको, कसरी छ?
अब यो जेठी सुन्तला भनेको चाहिँ ठुलो हो, यो 150 छ, कान्छी सुन्तला, माइली सुन्तला भनेर यसलाई चिनिन्छ। 120 छ।
अझ अरूभन्दा चाहिँ तपाईँ अलि ढिला आउनुभएछ है, क्रिकेट त अस्तिबाट सुरु भएको होइन, किन नि ढिला चाहिँ?
ढिलो आउनुको कारण के थियो भने सुन्तला मैले बाहिरी पनि पाएको थिएँ, अरू देश अरू ठाउँको पनि पाएको थिएँ, तर त्यो सुन्तला कस्तो थियो भने टेस्टी थिएन।
अरू ठाउँको
त्यसको चाहिँ दाना ठुलो तर भित्र आएको टेस्ट चाहिँ मिठो थिएन। यो चाहिँ ओरिजिनल सुन्तला आफ्नै गाउँ समाजमा फलेको, आफ्ना आमाबाबुहरूले हुर्काएको, मलजल हालेर बनाएको सुन्तला टेस्टी भएको कारणले एकदम मनोकामना फेमस गोर्खाको, त्यो कारणले गर्दा मनोकामनाको सुन्तला मैले यहाँ वितरण गर्नको लागि तपाईँहरूको सामु ल्याएको हो।
ए हिजो 10 क्यारेट बेच्नु भयो होइन?
हजुर, हिजो 10 किलो
सुरुकै दिन सोच्नु भएको थियो त 10 क्यारेट बिक्री हुन्छ भनेर?
होइन, मैले त 20 केजीको टार्गेट थियो, तर 10 केजी बिक्री भयो, राम्रो खुसी लाग्यो।
ए आज चाहिँ 15 क्यारेट बेच्नुहुन्छ।
हजुर, बेच आज जान्छ।
कतिको छ रौनक, कतिको छ रमाइलो? भित्र माइकिङ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
रमाइलो एकदम राम्रो छ, सुनिन्छ नि। अब क्रिकेटको अब बिग फ्यान हो म पनि, त्यही भएर सुदूरपश्चिमको मेरो अहिले सपोर्टिङ गरिरहेको छु, हेरौँ के।
ए हजुर। ए आज सुदूरपश्चिम हो?
हजुर हजुर,
ए जनकपुर किन लगातार हारिरहेको छ? जनकपुरलाई सहानुभूति
होइन जनकपुर हार्ने आफ्नो ठाउँमा छ, तर सपोर्टिङ खेलाडी र आफ्नो आफ्नो ठाउँबाट हेल्प गर्न सकिन्छ।
कुन दिपनसँग अहिले नै हो क्या हो?
हजुर हजुर, एकदम हजुर,
ए हो। अनि आज पनि सुदूरपश्चिमले जितोस् भन्ने छ त्यसो भए।
एकदम 100% त्यसमा ढुक्क छु म।
ए अनि माइकिङबाट अब चौका छक्का सुनिन्छ होला, खेल सुरु भएको सुनिन्छ होइन, माइकिङ गरेर सुनिन्छ, कस्तो लाग्दो रहेछ नि यहाँ गोर्खा?
कहिले कहिले त जिउ तातेर आफै हानौँ जस्तो पनि लाग्छ मलाई, तै पनि के गर्नु भन्नु
व्यापारै छोडेर भित्र जाउँ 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 जस्तो लाग्छ।
होइन, जानु पर्मिसन छ, तै पनि कुनै साथीहरू आएन म जान सक्छु, मेरो पास छ, केही टेन्सन छैन त्यसको।
ए हो?
हजुर, पाइयो पाइयो, जान्छु म
जतिखेर पनि जानु पाइयो, साथी राखेर जानुहुन्छ भनेपछि तपाईँ चाहिँ जनकपुरको सकेपछि सुदूरपश्चिममा जान सक्ने सम्भावना धेरै छ।
एकदम एकदम।
व्यावसायिक चाहिँ के छ, अरू ठाउँको के छ माहौल, यहाँको भिडभाड कतिको छ, चहल पहल?
माहौल यहाँको भिडभाड हेर्दाखेरि कहिले कहिले मलाई जात्रा जस्तो लाग्छ। हेर्नुहोस्, एकादशी जात्रा, हरिबक्सी एकादशी जात्रा जस्तो लाग्छ, किनकि यो ठाउँमा हर चिजको परिकार पाइन्छ अर्ग्यानिक।
ए हो?
त्यो कारणले गर्दा तपाईँहरू क्रिकेटको लागि मात्रै चासो नदिनुहोस्, यहाँ आएर पनि कहिले कहिले रमाइलो गर्नुहोस्, मिठा मिठा चिजहरू परिकार बनाएको दिदीबहिनी दाजुबहिनीले पकाएको खानुहोस् र जिन्दगी आज भोलि कर्कालो पानी भन्छन्, त्यही भएर सौन्दर्य जिन्दगी जिउनको लागि सबैलाई म त यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु।
यसरी क्रिकेटको पनि विकास हुने, व्यावसायिक दृष्टिकोणले नै राम्रो हुने यो भइराखेको हुन्थ्यो जस्तो लाग्दैन नियमित?
लाग्छ मलाई त अझ विकास होस् भन्छ, देशको राजनीति अलिकति बिग्रेको कारणले गर्दाखेरि यो पछाडिएको छ, देशलाई अलिकति हामी युवावर्गहरू मिलेर जेनजी मिलेर अगाडि बढाउनु पर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
अब लगातार गर्नुहुन्छ होइन क्रिकेट हुन्जेलसम्म?
एकदम ढुक्कले बाह्रमा चल्छ सुन्तला, आउनुहोस्, तपाईँलाई पनि चखाउँछु, म पनि चाख्छु।
सुदूरपश्चिम जिताएरै जानुहुन्छ क्या?
यो खेती हामीले यसलाई पनि प्रोत्साहन दिनुपर्छ।
भने सुदूरपश्चिमले जित्यो भने अलिक सस्तो गर्नुहुन्छ कि अरू रेट पनि?
सस्तो म 10 रुपियाँमा घटाइदिन्छु ल, एकदम झकास झकासले घटाइदिन्छु म एकदम।
हो? ए हजुर, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
हस्।
लुम्बिनी र पोखराको त्यही मात्र गइरहेको छ त्यहाँको।
लुम्बिनी र पोखरा मात्र गयो, अरू गएन झन्डा?
यो नेपालको गएन।
किन रहेछ त्यस्तो?
हो, नेपालको गेम हुनु पऱ्यो नि जानलाई।
नेपालकै हो त भित्र अनि सबै नेपाली खेलाडी हो?
अनि नेपाली खेलाडी हो, अब विदेशीहरू हुनुपर्छ नि, जस्तै कि अब युएई हुनु पऱ्यो होइन त, युएई कतार ओमान हुनु पऱ्यो, दुबई हुनु पऱ्यो, त्यो बेला पो जान्छ।
हो र? ए युएई हुनु पर्यो, कतार हुनु पर्यो, ओमान हुनु पर्यो, दुबई हुनु पर्यो, मलेसिया हुनु पर्यो, अनि जान्छ बल्ल झन्डा भन्ने हो।
मलाई बल्ल जान्छ। अब यो त फाटफुट फाटफुट मात्र।
अनि जर्सी ल्यायो भने नि झन्डा ल्याउनु भएछ
दसैँमा कहाँ पैसा फसाउँछ, लिएपछि लियो लियो, फितल लिने होइन,
हो र? ए अनि यो पिपिप त जान्छ होला नि, पिपिप
पिपी फाटफुट फाटफुट जान्छ, गइरहेछ।
फटफट फटफट गइरहेछ। ए कहिलेबाट राख्नु भएको यो?
यो अस्ति शनिबार अहिले शनिबार यो जान्छ भनेर ल्याएको, यो त गएन। यो पम पम त्यहाँभित्र पम पम कस्तो रमाइलो हुन्छ बेलुका, बेलुकैतिर जान्छ होला।
यो भएन है? है बेलुका जान्छ, बेलुका जान्छ ल।
यो पम पम चाहिँ जान्छ होला
यो बेच्नु पऱ्यो, हाइलाइट गर्नु पऱ्यो, हात झन्डाइराख्नु, हल्लाइराख्नु पऱ्यो।
होइन।
सुदूरपश्चिम रोयल्सलाई चाहिँ स्पोन्सर गरेका छौँ।
ए यसो यसो गरिराख्नु भएको छ। कति दिन भयो सुरुवातबाटै होला तपाईँहरू यसरी? यो के के बाँड्नुहुन्छ तपाईँहरू?
सुरुवातदेखि नै हो सर।
यो चौका छक्का मात्र बाँड्नुहुन्छ कि अरू?
हामी चौका छक्का र क्याप बाँडिरहेको छौँ सर अहिले।
ए चौका छक्का क्या हो? कति बाँड्नुभयो अहिलेसम्म?
त्यो त्यसरी यति भनेर हिसाब चाहिँ गरेका छैनौँ, तर हामीले एक बन्डल दुई बन्डल दिन डेली बाँडिरहेको छौँ।
यस आएको मान्छेलाई, लिन चाहने मान्छेहरूलाई दिइराख्नु भएको छ होइन?
हो, जस्तो क्रिकेटका फ्यानहरू धेरै छन्, क्रिकेटका फ्यानहरूलाई त्यो छक्का चौका क्याप चाहिँ एउटा उ गर्ने पनि प्लेटफर्म पनि हो। त्यस कारणले खुसी हुनुहुन्छ उहाँहरू यो हामीले दिएकोमा।
ए अनि यो तपाईँहरूले के के अरू चाहिँ के के गरिराख्नु भएको छ नि?
हामी चाहिँ खास मार्बल पाइप कम्पनी हो।
के को मार्बल पाइप?
मार्बल पाइप भनेको सिपिभिसी पाइप हो।
ए
कम्प्लिटली यसले चाहिँ प्लम्बिङ सल्युसन दिन्छ। यसले तपाईँको एउटा घरमा, ठुल्ठुलो बिल्डिङमा, इन्डस्ट्रीहरूदेखि हरेक सेक्टरमा चाहिँ यसले चाहिँ प्लम्बिङको चाहिँ एउटा सल्युसनै दिन्छ मार्बल कम्पनीले। त्यसैले चाहिँ हामीले सुदूरपश्चिम रोयल्सलाई चाहिँ यसपालि स्पोन्सर गरेका छौँ।
कुन ठाउँमा छ सर तपाईँहरूको?
हाम्रो हेरिटेज प्लाजा कमलादी, फ्याक्ट्री चाहिँ विराटनगर।
ए विराटनगरमा फ्याक्ट्री चाहिँ। अनि यो सँगै यो त दिनुभयो, अनि मान्छेहरू सुदूरपश्चिममा आज प्याक भएर टिकट नपाएर फर्किने अवस्था छ, टिकट पनि मिलाउने केही व्यवस्था छ कि के छ?
हामी टिकट चाहिँ दिँदैनौँ सर, हामी टिकटको लागि होइन, हामी यो स्पोन्सर भएकोले यो हाम्रो एउटा बुकलेटहरू मात्रै दिइरहेछौँ। धन्यवाद।
ए बाँडिराख्नुहुन्छ होइन यो खेल भएसम्म, सुदूरपश्चिम रहेसम्म होइन?
सुदूरपश्चिमको गेम हुन्जेल सर।
हुन्जेलसम्म होइन?
हो, हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद तपाईँलाई। आज व्यवसाय नेपाल च्यानलमा किर्तिपुरको बाह्य यो व्यापारिक माहौल देखाइरहेका छौँ। यहाँ शुद्ध क्रिकेट मात्र नभएर अहिले एनपीएलको माहौल मात्र नभएर बाह्य मेला समेत मान्छेहरूको भिडभाड अनि व्यावसायिक दृष्टिकोणले पनि बेग्लै रूप लिएको छ किर्तिपुरले। यही माहौल चाहिँ तपाईहरुलाई देखाएका छौँ। यतिसम्म हाम्रो कार्यक्रम नियमित रूपमा तपाईहरुले हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। फेरि यस्तै सामग्रीहरू, यस्तै व्यावसायिक प्रस्तुतिकरणहरू हामी तपाईहरुलाई देखाउने नै छौँ। अहिलेका लागि भने हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।